बारा जिल्लाको बारागढी गाउँपालिकामा 5 वर्षको अवधिमा भौतिक पूर्वाधार, शिक्षा तथा स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ। पालिकामा रहेको 6वटै वाडाहरूमा भौतिक पूर्वाधार विकासतर्फ सडक ढलान, नाला निर्माण, कलभट र पुल निर्माण गर्नुका साथै प्रत्येक मुख्य सडकमा सोलर बत्ती र फ्लड लाइट जडान गरेको छ। स्थानीय तह अगावै गाउँपालिकाको एकदेखि अर्को वाडासम्म जानको लागि वर्षातको मौसममा हिलाम्मे समस्या खेप्दै आएको अवस्थामा यो 5 वर्षको अवधिमा सम्पूर्ण वडाका सडकहरू ढलान गरिएको छ भने नाला पनि निर्माण गरिएको छ। प्रत्येक टोलमा सामुदायिक भवन निर्माण गर्नुका साथै शिक्षा, स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय परिवर्तन आएको छ। भौतिक पूर्वाधारदेखि शिक्षा, कृषि, पशु, सामाजिक क्षेत्रमा सन्तुलित किसिमको विकास भएको प्रमुख प्रशासकीय अधिकृत अमोद चौधरीको भनाइ छ।
बारागढी गाउँपालिकाको पुरै एक कार्यकालकै अवस्था हेर्ने हो भने तपाईको भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, कृषि, पशु, सामाजिक विकास लगायतका हरेक क्षेत्रमा सन्तुलित किसिमको विकास भएको छ। हरेक बस्तीहरूमा तपाईको नाला ढलान थिएन, त्यो नाला ढलान, त्यसैगरी सडकहरू पहिलाको कति सडकहरू स्तरोन्नति भएको छ। त्यसैगरी हरेक गाउँमा तपाईको मठ मन्दिर लगायत सामुदायिक भवनहरू, यहाँका जम्मा 16वटा सामुदायिक विद्यालयहरू छ। सम्पूर्ण सामुदायिक विद्यालयहरूमा सुविधायुक्त खानेपानी, शौचालय, समावेशी शौचालय र भवनहरू निर्माण भएको छ।
भौतिक पूर्वाधारको विकासतर्फ प्रत्येक बस्तीमा नाला ढलान, कच्ची सडकलाई स्तरोन्नति, प्रत्येक गाउँपालिकामा मठ मन्दिर, सामुदायिक भवन निर्माण, सामुदायिक विद्यालयको भौतिक संरचना, खानेपानी, सुविधायुक्त शौचालयहरू निर्माण भएको छ। गाउँपालिकाको प्रशासकीय भवन निर्माण, गाउँपालिका स्तरीय संघ प्रदेशको अनुदानमा 15 शैय्याको अस्पतालको टेन्डरको आह्वान भइसकेको छ भने पालिकामा बर्थिङ सेन्टर सञ्चालनमा आइसकेको उहाँको भनाइ छ।
गाउँपालिकाको प्रशासकीय भवन निर्माण हुँदैछ र अर्को गाउँपालिका स्तरीय सङ्घ प्रदेश र सङ्घ प्रदेशको अनुदानमा 15 शैय्याको अस्पतालको टेन्डर आह्वान भइसकेको अवस्था छ र गाउँपालिकामा बर्थिङ सेन्टर थिएन, बर्थिङ सेन्टर सञ्चालनमा छन्।
यसैगरी शिक्षातर्फ शिक्षा योजना तथा शिक्षा पार्श्व चित्र निर्माण गरी सोही बमोजिम कार्यको सुरुवात, नियमित रूपमा प्रत्येक वर्ष बालबालिकाहरूको लागि गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलापहरू तथा कार्यक्रमहरूको आयोजना, विज्ञ समूह गठन गरी विद्यालय तथा कक्षाकोठा अनुगमन अवलोकन गरी छलफल पृष्ठपोषण प्रदान गर्ने गरिएको छ। यसरी नै विद्यालय आउने समूहका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय ल्याउनको लागि भर्ना अभियान लगायत विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ भने नियमित प्रधानाध्यापक तथा शिक्षक बैठक छलफल समेत गरिएको छ। विद्यालयको भौतिक संरचना तथा पूर्वाधार विकास, हरेक विद्यालयमा पर्याप्त भवन, कम्पाउन्ड वाल, कक्षा कोठा, डेस्क बेन्च, प्रयोगमैत्री शौचालय र शुद्ध खानेपानीको व्यवस्थापन समेत गर्ने कार्य गरिएको छ भने हरेक विद्यालयहरूमा विज्ञान प्रयोगशालाको लागि पर्याप्त सामग्रीको व्यवस्थापन, प्रारम्भिक बाल विकास कक्षाको व्यवस्थापन, विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन, विद्यालयहरूमा विद्युत मिटर जडान तथा सोको महसुल गाउँपालिकाद्वारा भुक्तान गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको पालिकाकी शिक्षा प्रमुख जलमती चौधरीले जानकारी दिनुभयो।
यहाँ भौतिक कुराहरू पनि चाहिँ बच्चाहरूको बस्ने व्यवस्था पनि थिएन। अहिले धेरै चाहिँ हदसम्म सुधार भइसकेको त्यसमा बिस्तारै गाउँपालिकाले त्यसमा बजेटहरू विनियोजन गरेर व्यवस्थाहरू गर्दैछ। बिल्डिङहरूको कुराहरूलाई लिएर पनि थिएन, पहिला थोरै त्यो बिल्डिङहरू नपुग्ने नै थियो, अहिले धेरै सुधार भइसकेको छ। अब अझै पनि थप्न बाँकी नै छ। त्यसपछि अब शिक्षकहरूको कुरा गर्दाखेरि शिक्षकहरूको सङ्ख्या पनि एकदमै न्यून थियो। त्यसले गर्दाखेरि कक्षाहरूको भनौँ न डेली पठन पाठनमा एकदमै समस्या हुन्थ्यो र अहिले चाहिँ हाम्रो गाउँपालिकाबाट पनि शिक्षकहरूको व्यवस्था गरेर त्यो चाहिँ रेसियो, स्टुडेन्ट टिचर रेसियो मिलाउने कोसिस गरिएको छ सकेसम्म, र अझै पनि त्यो प्रयासमा नै छौँ हामीहरू। र शिक्षणको सिकाइको क्वालिटीको कुरा गर्दाखेरि, गुणस्तरको कुरा गर्दाखेरि पनि अहिले पहिलाको भन्दा एकदमै चाहिँ सुधार आउँदैछ, आउने क्रममै छ र आइसकेको पनि छ पहिलाको भन्दा।
उहाँको अनुसार विगतको तुलनामा अहिले शिक्षा क्षेत्रमा व्यापक सुधार भएको दावी गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यदेखि सामुदायिक विद्यालयप्रति बालबालिकाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, बढीभन्दा बढी बालबालिकाहरूलाई विद्यालयको पहुँच पुर्याउन सकिन्छ भन्नेतर्फ केन्द्रित रहेर 5 वर्षे कार्यको सन्तोषजनक परिणाम आएको बताउनुभयो, जसको उदाहरण अहिले सामुदायिक विद्यालयमा विद्यार्थीहरूको उपस्थिति सन्तोषजनक रहेको दावी गर्नुभयो। निजी स्कुलमा पाउने शिक्षा सामुदायिक विद्यालयमा नै पाउन थालेपछि पालिकाका अधिकांश बालबालिकाहरू सामुदायिक विद्यालयमा नै पढ्ने गरेको बताउनुभयो। बारागढी गाउँपालिकाको शिक्षा सुधार कार्ययोजना अन्तर्गत नै पालिकाको हरेक वाडामा साक्षरता अभियान सञ्चालन, होम स्कुलिङ कक्षा सञ्चालन, आरम्भ परियोजना अन्तर्गत विद्यालय बाहिर रहेका विवाहित र अविवाहित किशोरीहरूलाई छुट्टा छुट्टै 25वटा सिकाइ केन्द्रहरू मार्फत कक्षा सञ्चालन गरी उनीहरूलाई विद्यालयको औपचारिक कक्षामा ल्याउने प्रयास, गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा अध्ययन गरी काठमाडौँमा विज्ञान र व्यवस्थापन संकाय लिई अध्ययन गर्न जाने विद्यार्थीलाई 100% छात्रवृत्ति प्रदान गर्ने कार्यहरू गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत अमोद चौधरीले जानकारी दिनुभयो। यो आर्थिक वर्षमा मात्रै आरम्भ परियोजनाबाट 25वटा सिकाइ केन्द्रहरू निर्माण गरेर 8वटा कक्षा सञ्चालन गरियो, जसबाट विद्यालय बाहिर रहेका 500 विद्यार्थीहरू औपचारिक रूपमा विद्यालयमा भर्ना भएको चौधरीले जानकारी दिनुभयो। यसै गरी स्वास्थ्यतर्फ पनि उल्लेखनीय सुधार आएको छ। स्वास्थ्य सेवा विस्तार, आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्थापना, हरेक स्वास्थ्य चौकीलाई स्तरोन्नति, वर्षमा एकपटक हरेक वाडामा विशेषज्ञ डाक्टर सहित स्वास्थ्य शिविर सञ्चालन, 60 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई घरमै गई नियमित स्वास्थ्य जाँच गर्न घर घरमा स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन, शारीरिक रूपले कमजोर, अशक्त र अपाङ्गता भएका लाभग्राहीहरूलाई घर दैलो कार्यक्रम मार्फत घरमै गई सामाजिक सुरक्षा भत्ता वितरण, निशुल्क आँखा जाँच शिविर तथा निशुल्क मोतियाबिन्द शल्यक्रिया कार्यक्रम सञ्चालन, निशुल्क बन्ध्याकरण शिविर सञ्चालन, निशुल्क परिवार नियोजन शिविर सञ्चालन, निशुल्क आयुर्वेद चिकित्सा शिविर सञ्चालन तथा निशुल्क औषधि वितरण, गर्भवती आमा र बच्चाहरूलाई निशुल्क पौष्टिक आहार वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो।